नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा स्वागत छ। हामी नेपालीको पुर्खाले आजभन्दा 218 वर्ष अगाडि सर्वसाधारण जनताहरूलाई आराम गर्नको लागि, टाढा टाढाबाट आउनुभएका बटुवाहरूलाई बास बस्नको लागि, ठुलो भार बोक्ने भरियाहरूको आरामको लागि र राज्यलाई तिर्नुपर्ने करका करदाताहरूलाई पनि जम्मा हुनको लागि सोह्रखुट्टे पाटी निर्माण गरेका थिए। हेर्नुहोस्, उक्त सोह्रखुट्टे पाटीलाई सुरुमा मण्ड फल्चा भन्ने गरिन्थ्यो। मण्डला आकारको फल्चा भएको कारणले गर्दाखेरि मण्ड फल्चा भनिएको हो भने त्यसपछि 16वटा खम्बा देखिसकेपछि त्यसलाई सोह्रखुट्टे पाटी भनियो। उक्त सोह्रखुट्टे पाटीलाई 2071 सालमा सडक विस्तार गर्ने क्रममा नामो निशान मेटिने गरी भत्काइदियो। उक्त सोह्रखुट्टे पाटी भत्काइसकेपछि यस स्थानका स्थानीय बासिन्दा र अभियन्ताहरू मिलेर एउटा आन्दोलन गरे, सम्पदा मास्न पाइँदैन भनेर। काठमाडौँ महानगरपालिकाको केन्द्रमा रहेको सोह्रखुट्टे पाटी सांस्कृतिक र ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। काठमाडौँमा धेरै पाटीहरू भए पनि सोह्रखुट्टे पाटीको विशेष महत्त्व रहेको छ। विक्रम सम्वत 1864मा प्राकृतिक प्रकोपको बेला बास बस्न र टाढाबाट आएका बटुवाहरूको विश्रामको लागि निर्माण गरिएको यस पाटीमा राज्यलाई तिर्नुपर्ने कर बुझाउन करदाताहरूको पनि ठूलो भिड हुने गरेको थियो। मण्डला आकारमा बनाएको यस पाटीमा 16वटा खम्बा रहेको कारण यसलाई सोह्रखुट्टे नाम दिइएको हो। विक्रम सम्वत 2071 सालतिर सडक विस्तारको क्रममा करिब 218 वर्ष पुरानो यो पाटीलाई भत्काइँदा स्थानीय बासिन्दाहरू तथा अभियन्ताहरूले चर्को विरोध पनि गरेका थिए। सोही विरोधको श्रृङ्खलापछि नेपालको इतिहासमै पहिलोपटक सम्पदा पुनर्निर्माणको लागि नेपाल सरकारको सडक विभागबाट 30 लाख रुपैयाँको बजेट विनियोजन गरियो। तर प्राचीन स्मारक संरक्षण ऐन 2013 को विपरीत पुरानो पाटी जस्तो नभई नयाँ स्थानमा नवनिर्माण गरिएको थियो। हालको नवनिर्मित पाटी सोह्रखुट्टे प्रहरी वृत्तसँगै भए पनि सुरक्षा अभावको कारण फलामको बार र ढोका लगाएर सर्वसाधारणको प्रवेश निषेध गरिएको थियो। महानगरपालिकाका नगर प्रहरी प्रमुख हाम्रो भूमिका सम्पदाको सुरक्षा गर्नु हो भन्नुहुन्छ।
त्यसको विषयमा चाहिँ अब सबै कुरा हामीलाई जानकारी नभएको पनि हुनसक्छ। अहिले नै तपाईँको अगाडि नै मैले भनिसकेको छु, जस्तो किसिमले त्यो पार्टी भनेर चाहिँ निर्माण भएको छ, पछि मर्मत भएको छ, त्यो जस्ताको तस्तै हुनुपर्छ भन्ने हिसाबले अहिले तपाईँले पनि भन्नुभयो, तपाईँले आफै गुनासो पनि गर्नुभयो, त्यहाँ चाहिँ इन्क्लोजमेन्ट गरेको, तारहरू लगाएको, बारेको, विभिन्न गतिविधि भइरहेको, काँडे तार लगाएको छ। मैले अहिले भर्खरै तपाईँको अगाडि भनेको छु, तुरुन्त हटाउनुपर्छ। त्यो काँडे तार राख्नुको लागि चाहिँ त्यो पार्टी बनाएको होइन, त्यसलाई तुरुन्त मैले अहिले भनेको छु। तपाईँले यहाँ केही समयमै त्यो 1-1.5 घन्टामै त्यो काँडे तार चाहिँ त्यो हट्छ र त्यहाँ सँगै प्रहरी चौकी छ, नेपाल प्रहरीको प्रहरी वृत्त सोह्रखुट्टे छ, त्यो उहाँहरूको पनि सँगै छ। त्यस कारणले गर्दाखेरि त्यो पाटी पौवा भनेको पुरानो हाम्रो पुर्खाहरूले पाटी पौवाको महत्त्व के छ त्यो चाहिँ त्यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर त्यहाँ मान्छे बस्ने हो पहिला आएर। मैले बुझेअनुसारबाट चाहिँ त्यहाँ चाहिँ कोही बस्ने ठाउँ नभएको मान्छे बाहिरबाट काठमाडौँभन्दा बाहिर आयो। पहिला त जसले जे भने पनि हामीलाई नै थाहा छ, काठमाडौँ आउँदाखेरि पहिले नेपाल जाने भनेर आउँथ्यो, पहिला गाउँ गाउँको मान्छेहरू, यहीँ वरिपरिका मान्छेहरू नै नेपाल जाने भनेर आउँथ्यो। त्यस कारण त्यहाँ आएर बस्ने, आफ्नो वासस्थान बनाउने चाहिँ जुन थियो त्यो अहिले रोकिएको अवस्था र त्यो अहिले बेवारिसी भएको जस्तो देखिन्छ। र त्यस कारणले त्यस कुरालाई चाहिँ हामीले संरक्षण गर्नको लागि मैले तपाईँले भन्नुभयो, अहिले नै मैले तारबार खोलेर त्यसको संरक्षण, सरसफाइ लगायत काम अब हामीले निगरानीमा राख्छौँ, गर्छौँ।
पाटी भनेको हामी सबैलाई थाहा छ होला। पूर्वजको कुरा हेर्ने हो भने पाटी भनेको अहिले हामी होटेल बनाए जस्तै त्यो बेला चाहिँ पाटीहरू निर्माण गरेका हुन्छन्।
बटुवाहरू या चाहिँ घुमफिर गर्ने आउने व्यक्तिहरू त्यो पार्टीमा बसोबास गर्छन् र त्यहीँ खानासाना खाएर जाने कुराहरू हामीले देखेका छौँ। उदाहरणको लागि ठैँटीमा पनि दुईवटा पार्टी छ, त्यो ठाउँमा हामीले देखेका छौँ बाहिरबाट आएका मान्छेहरू त्यहाँ बस्छन् या व्यापार व्यवसाय गरेका आएकोहरू बस्छन्, व्यापार गर्छन् र एक नाइट, दुई नाइट, तिन नाइट सुतेर चाहिँ उहाँहरू जानुहुन्छ। र सोह्रखुट्टे पार्टीको कुरा गर्दै गर्दाखेरि मलाई अलिकति याद भए अनुसार यो पार्टी चाहिँ हाम्रो काष्ठमण्डपसँग जोडिएको छ भन्छ र टिबेटबाट आएकाहरूको बसोबास गर्ने स्थान पनिको रूपमा पनि लिन्छन् र त्यो सोह्रखुट्टेको सेन्टरमा चाहिँ परेको पार्टी हो र सडक विस्तार गर्ने क्रममा त्यसलाई चाहिँ हटाइएको अवस्था रह्यो। अब त्यसलाई चाहिँ यतातिर ढुङ्गेधारासँग जोडिएर पार्टी बनाएको अवस्था छ। त्यो एउटा अन्डरस्ट्यान्डिङमा भएको भन्छु म। वास्तवमा त्यसरी स्थानान्तरण त हुँदैन होइन, तर पनि सोह्रखुट्टे पार्टी छ भनेर चाहिँ एउटा त्यहीँको समुदायहरूसँग मलाई लाग्छ अन्डरस्ट्यान्डिङमा त्यो पार्टी बनायो। अब पौराणिक कालमा 240 वर्ष अगाडिदेखि भएको पार्टी भनेर चाहिँ सुन्दै गर्दाखेरि मलाई चाहिँ सन्तोष थिएन कि त्यो स्थानान्तरण गरेको। म आफूलाई चाहिँ किनभने कुनै पनि सम्पदा त्यसरी स्थानान्तरण गरेर बनाइन पाइँदैन। अब बसन्तपुरलाई पनि स्थानान्तरण गरेर यो कुनै खुल्ला ठाउँमा लगेर चाहिँ बनाइदिए पनि हुन्थ्यो नि त होइन। बसन्तपुर ठिक छैन, त्यहाँ बाटोघाटो ठिक छैन भनेर त्यसो गर्नुहुन्न। अहिलेको अवस्थामा राखेकोमा चाहिँ मेरो आफ्नो कुरा गर्नेहरू चित्त बुझाइ छैन र हामी त्यसलाई चाहिँ फेरि एकचोटि चाहिँ सरकार निकायहरूसँग बसेर काठमाडौँ महानगरपालिकालाई त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने काममा चाहिँ जान सक्छौँ।
विक्रम सम्वत 2082 साल हो आज। हेर्नुहोस्, आज संसारभर शानसँग देखाउन मिल्ने असाधारण सम्पदाको अवस्था यस्तो छ। विक्रम सम्वत 1864तिर निर्माण भएको भोटु पाण्डे हिटी हो। अहिले यसमा कुनै पनि किसिमबाट पानी बगिरहेको अवस्था छैन भनेदेखि यो भोटु पाण्डे हिटीको अवस्था मात्रै यस्तो भएको होइन। हेर्नुहोस्, योसँग जोडिएको करिब करिब 240 वर्षको इतिहास भएको मण्डप फल्चा थियो यहीँ 20 मिटर अगाडि। 20 मिटर अगाडि भएको त्यो मण्डप फल्चालाई 16वटा खम्बा देखेपछि सोह्रखुट्टे भनिएको थियो। उक्त सोह्रखुट्टे पार्टीलाई सडक विस्तार गर्ने भनेर 2071 सालमा नामो निशान नै मेट्ने गरी त्यो फल्चा सोह्रखुट्टे पार्टीलाई भत्काइदिएको थियो। हेर्नुहोस्, र स्थानीय बासिन्दाहरू अभियन्ताहरू मिलेर चाहिँ उक्त असाधारण सम्पदा संरक्षण गर्नुपर्छ, उक्त सम्पदालाई मेटाउन पाइँदैन, भत्काउन पाइँदैन भनेर आन्दोलन गरिसकेपछि सडक विभागबाट नै नेपालको इतिहासमा पहिलो पटक सम्पदा संरक्षणको लागि सडक विभागले 30 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो दर्शकवृन्द। त्यसपछि केही समयपछि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको वडाध्यक्षज्यूको नेतृत्वमा सम्पदा संरक्षण ऐनलाई नै लत्याएर उक्त मौलिक स्थानमा भएको सोह्रखुट्टे पार्टीलाई 20 मिटर पर सारेर अर्को नयाँ पार्टी निर्माण गरिएको थियो, नवनिर्माण गरिएको थियो। तर नवनिर्माण गरिसकेपछि पनि उक्त पार्टीलाई विभिन्न बहानामा विभिन्न नाममा चाहिँ उक्त पार्टीलाई सर्वसाधारणको लागि खुल्ला गरिएन। स्थानीय बासिन्दाले पनि बाटो वरिपरिका सम्पदाहरू सर्वसाधारणको प्रयोजनको लागि खुला हुनुपर्छ र सुरक्षाको नाममा बन्द गर्नु उपयुक्त छैन भन्छन्।
यो हजुर पहिल्यैदेखि हाम्रो पुर्खाहरूले बनाएको फल्चा चाहिँ अलि माथि थियो यो रोडमा उकालोमा, पछि 20 मिटर जति पछाडि ब्याक सारियो होइन। यहाँ चाहिँ तपाईँको यो खास त सर्वसाधारणको लागि हो, सार्वजनिक स्थल हो यो। मठ मन्दिर, तपाईँको फल्चा, हिटी, कुवा भनेको यो हाम्रो सार्वजनिक स्थल हो क्या, सर्वसाधारणको लागि हामीले हाम्रो प्रयोगमा आउने चिजहरू हुन्, संरचनाहरू हुन्। तर अब राज्यको कमजोरी भनौँ कि स्थानीय निकायको कसको कमजोरी भनौँ, सार्वजनिक स्थलहरू संरचनाहरू चाहिँ तार लगाएर होइन निजीकरण गरे जस्तो गरेर अथवा कुनै सङ्घ संस्थाले क्याप्चर गरे जस्तो देखिने होइन। यो हाम्रो सार्वजनिक स्थल हो, यसमा हामी थकान गरेर थकान लाग्दाखेरि होइन, विभिन्न भरियाहरू बटुवाहरू विभिन्न ठाउँबाट आएकाहरू बस्ने, आराम गर्ने होइन, मान्छेहरूसँग भेटघाट गरेर आफ्नो चाहिँ अब कामहरू गर्ने अथवा टोल समाजकै सुधारका कुराहरू चाहिँ सार्वजनिक सुनवाई जस्ता कुराहरू होइन, बैठकहरू जस्ता पनि यस्तै ठाउँमा हुन्थ्यो। हाम्रो पुर्खाले यस्तैमा गर्थे। धेरै कुराहरू चाहिँ हाम्रो फल्चामा आधारित छ क्या। हाम्रो समाज, हाम्रो सामाजिक सभ्यता भन्छौँ नि हाम्रो यो सभ्यताहरू, त्यो सभ्यता हो क्या यो हाम्रो फल्चा भनेको। यसलाई चाहिँ मास्नु पाइँदैन। यो हाम्रो सर्वसाधारणको, सर्वसाधारणलाई नै दिनुपर्छ। यसरी तारबार लगाएर कुनै व्यक्तिले अथवा कुनै प्रयोजनको लागि, निजी लाभको लागि अथवा कुनै सरकारी प्रयोजनको लागि चाहिँ व्यक्तिगत अथवा सरकारी कुनै सङ्घ संस्थाले आफ्नो गर्न चाहिँ पाइँदैन। यो नितान्त यो चाहिँ सर्वसाधारणको हुनुपर्छ।
यसरी सम्पदाको पहुँच सीमित गर्दा संरक्षणको उद्देश्य पुरा नहुने, अतिक्रमणको जोखिम बढ्ने र ऐतिहासिक महत्त्व घट्ने सम्भावना हुन्छ। इमेज च्यानलले सम्बन्धित निकायसँग सोधपुछ गर्दा सम्पदाको सुरक्षा र सर्वसाधारणको पहुँचको सन्तुलन आवश्यक रहेको निष्कर्षमा पुगेको छ।
त्यसको बारेमा चाहिँ यस्तो छ, त्यहाँ चाहिँ बाहिरको मान्छेहरू आएर बस्यो भने चाहिँ तारबार लगाइएको रहेछ। त्यहाँबाट अहिले निवेदन पनि आएको छ हामीलाई त्यो हटाइदिनु भनेर। अब हामीले तत्कालै हटाउने प्रक्रियामा छौँ, त्यो तत्कालै म त्यहाँ चाहिँ अब तपाईँको फल्चा भनेपछि होइन, जे होस् हाम्रो त्यो सोह्रखुट्टेको फल्चा नै भनौँ न, फल्चालाई फल्चाकै उसमा राख्नुपर्छ हामीले होइन। त्यही भएर त्यसमा रङरोगनदेखि लिएर अब त्यहाँ कसरी हामीले के गर्दा राम्रो हुन्छ, बत्तीहरूदेखि लिएर सिसी क्यामेराहरूदेखि राख्ने कुरा भइराखेको छ, म त्यो पनि राख्न लगाइदिन्छु।
इमेज च्यानलको रिपोर्टिङपछि प्रशासनले पाटी वरिपरि लगाइएको काँडेतार, फलामको बार हटाइएको छ र सर्वसाधारणको लागि पहुँच खुल्ला गरिएको छ।
हाम्रो यो पछाडिको जुन यो सोह्रखुट्टे पाटी छ, यो अहिले खुल्ला भइसकेपछि चाहिँ यहाँ एउटा यो चोकलाई नै एउटा सौन्दर्यको रूपमा प्रस्तुत भएको छ। र अहिले यसो बटुवाहरू पनि कहिलेकाहीँ शीतल ताप्ने र बिहान टाइममा यसो घाम ताप्न पनि बस्ने भएको छ। यसले चाहिँ राम्रो गरेको छ। एउटै मात्र यसले चाहिँ अलिकति समस्या भनेको चाहिँ अब कहिलेकाहीँ चाहिँ फोहोर हुने समस्या हुन्छ। यसलाई अब हाम्रो अनुरोध चाहिँ महानगरले चाहिँ यसलाई अहिले जस्तै सधैँ सफा गरिदियो भने यसले एउटा चाहिँ राम्रो वातावरण यसलाई दिएको छ। र यहाँको वातावरणीय हिसाबले पनि यो एउटा पार्टीले चाहिँ यहाँको सौन्दर्य र यो सोह्रखुट्टे चोकको नाउँै यो सोह्रखुट्टे पार्टीको नाउँबाट रहेको हुनाले यो चाहिँ यो एकदमै ऐतिहासिक कुरा हो। यो चाहिँ लगभग लगभग 250 वर्ष पुरानो पार्टी, यसलाई चाहिँ हामीले चाहिँ जुन संरक्षण गरेर यसलाई चलाएर राख्न सक्यौँ, एकदमै राम्रो कुरा भइरहेछ अहिलेलाई। यो अहिले एक महिना जति भयो होला। यो पहिला बनिसकेपछि अहिले यसलाई कन्ट्रोल नभएर फोहोर भएर बन्द, यो वडाबाटै बन्द गरेर राखेको हो। र अहिले वडाकै नेतृत्वमा चाहिँ महानगरबाट आएर चाहिँ यसलाई खुलेर सरसफाइ पनि गरिरहेछ। यसले चाहिँ एउटा अहिले राम्रो वातावरण देखाइरहेछ। यो निर्माण भएको त तपाईँको झन्झन्डै 1-1.5 वर्षै भयो र यो अहिले पनि पुरा भएको छैन। यो सडक विभागबाट चाहिँ निर्माण भएको, यो अब सडक विभाग र यो निर्माण गर्ने ठेकदारको बिचमा के समन्वय नमिलेको त्यो चाहिँ हामीले थाहा भएन। तर यो काम चाहिँ अहिले पनि पुरा भएको छैन, यो त्यो भएर चाहिँ बन्द भएर बस्यो, अहिले चाहिँ ठिकै छ।
यसरी ऐतिहासिक सम्पदाको संरक्षणसँगै सर्वसाधारणको पहुँच सुनिश्चित भएको अवस्थामा पार्टीले पुनः आफ्नो सांस्कृतिक महत्त्व कायम राख्ने अपेक्षा गरिएको छ।
धेरै होइन, 10-12 वर्ष अगाडि मात्रै पनि भरियाहरू आराम गर्नको लागि, सामान बोकिसकेपछि आराम गर्नको लागि बसोबास गर्ने गर्थ्यो मण्डप फल्चामा। त्यति मात्रै होइन, किसानहरू आफ्नो खेतमा काम गरेर आइसकेपछि, परिश्रम गरेर आइसकेपछि आराम गर्ने गर्थ्यो यो मण्डप फल्चामा। अझै त्यति मात्रै पनि होइन, राज्यलाई कर तिर्ने विभिन्न करदाताहरू पनि भिड लाग्ने गर्थ्यो यो फल्चामा। हेर्नुहोस्, तर सडक चौडा गर्ने नाममा विकास गर्ने भनेर सोह्रखुट्टे फल्चा, जसलाई मौलिक तरिकामा मण्डप फल्चा भनिन्थ्यो, त्यसलाई नामो निशान हुने गरी मेटाइदिएको थियो। विभिन्न निकायसँग छलफल गऱ्यौँ, सोधपुछ गऱ्यौँ, उहाँहरूले पनि यो फल्चालाई संरक्षण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यो सुखद खबर नै हो। इमेज च्यानल हेर्दै गर्नेवाला, धन्यवाद।